कुन कुरा खाँदा भएको इन्डाइजेसन अथवा अपचनमा के कुरा खाइयो भने त्यो समस्या तत्काललाई हटेर जान्छ, त्यस विषयमा कुरा गरौँ है त। पहिलो नम्बरमा कुरा गरौँ, जस्तो हामीले पिठोबाट बनेका खानेकुराहरू खाइयो, मासु खानुभयो, रोटी पुरी होइन यस्ता कुराहरू खानुभयो, त्यो पचिरहेको छैन भने तपाईँले त्यो खाएको केही समयपछि पेट ढुस्स भयो, त्यस्तो भयो भने तपाईँले मनतातो पानीको सेवन गर्न सक्नुहुन्छ। मनतातो पानी खाइसकेपछि त्यसबाट भएको अपचन चाहिँ केही हदसम्म कम हुन्छ। त्यस्तै गरेर अर्को नम्बरमा कुरा गरौँ, जस्तो तिल, आलस होइन, गेडागुडी भयो, कोदो, फापर होइन, जौ, यिनीहरूबाट भएको अजीर्ण अथवा यिनीहरू भएको इन्डाइजेसनको लागि हटाउनको लागि तपाईँले दहीको पानीको सेवन गर्न सक्नुहुन्छ। त्यसको अभावमा अथवा त्यो नभएको खण्डमा महीको प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै गरेर अर्को कुरा गरौँ खिरको है त। खिरको अपचन हुँदाखेरि तपाईँले मुङको दालको पानी अथवा मुङको दाल सेवन गर्नुभयो भने खिरको अजीर्ण अथवा इन्डाइजेसन हटेर जान्छ, अथवा चाहिँ घिउ निकालिएको चाहिँ दहीको सेवन गर्न सक्नुहुन्छ। त्यस्तै गरेर अर्को उखुको रस खाँदाखेरि भएको अपचनमा चाहिँ अदुवाको रसको सेवन गर्न सक्नुहुन्छ। त्यस्तै गरेर पानीको अजीर्ण भयो होइन त, पानी राम्रोसँग डाइजेसन भइरहेको छैन भने सुन चाँदी होइन अथवा चाहिँ यो के भन्छ रातो माटोको चाहिँ डल्लालाई चाहिँ पानीमा झ्वाइया पारेर पटक पटक चाहिँ त्यसलाई तताउँदै पोल्दै पानीमा झ्वाइया पारेर खाइयो भने त्यसबाट भएको चाहिँ अपचनको समस्या त्यसले हटाउँछ। धन्यवाद।